जाँदैछौँ केबल कार चढ्नलाई, अनि केबल कारकै गाडी आएर हामीलाई पिकअप गरेको छ।
ल आओ बस काखैमा, जति गहिरो फेवा ताल उति गहिरो हाम्रो माया। ए बोइ
यो भ्यू हेर्नु छैन, खिचिरहेको थिएँ।
यो हामी जाँदैछौँ सारङकोट, अनि हामी केबल कार चढ्ने।
यो होइन त।
यो
यो
आइला हामी सारङकोट केबल कार जाँदैछौँ।
हजुर
त्यो एकदम राम्रो भ्यू पोइन्ट हो।
हजुर
हामी त्यहाँ भ्यू गर्छौँ अनि फर्किँदाखेरि फेवातालतिर आउँछौँ र त्यहाँ बाराही मन्दिर जानेछौँ।
हजुर। के हो यता अगाडि चाहिँ
के हुँदैछ यहाँ?
के भइरहेछ? यो कुन डान्स हो? हेरौँ है, यस्तै छ। ल भाइ, अब केबल कार चढ्नलाई तयारी हुनुहुन्छ। ल हेलो, यो चाहिँ के अरे कुकुर रहेछ यहाँको। ल मेरो साथीहरू, मेरो भाइहरू हुनुहुन्छ।
आयो तस्का बाजे।
भाइहरूले केबल कारको टिकट काट्दै हुनुहुन्छ।
बिस्तारै फेरि खाएर
हजुर,
एउटा फोटो खिच्नु हजुरहरूको।
के फोटो? ए फोटो, ए हस् हस् भइहाल्छ नि। फोटो भन्नुभयो? ल फोटो, फोटो ल हस् हस् हस्, फोटो ल है दादा।
तपाईँहरूलाई राम्रो लागेको छ हजुर।
यो
यो
खोर्सानीले मजाले के भन्छ उपचार गर्यो जस्तो छ।
हामी सारङकोट जाँदैछौँ।
सरङकोटको डाँडैमा
खोर्सानी त के मेरो आऊ बस
अनि त्यसपछि
आऊ बस
काखैमा,
काखैमा
काखैमा।
हावा बस्यो काखैमा,
जति गहिरो फेवा ताल उति गहिरो हाम्रो
कसलाई हो होला?
हावा बस्यो काखैमा।
माया जाल। गयो
ओहो
यशोदा बुहारी भाइ।
अब हाई लाग्यो।
खोर्सानीले मेरो पेट उपचार गरे जस्तो छ।
भित्तामा राखेर जान्थ्यो।
गाडी पनि जाँदो रहेछ।
ए विष्णु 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 के बोल्छ
त्यहाँ गइने गाउँ त गाउँमै रहेछ।
गाडी
बिराजु, यहाँदेखि चाहिँ यो ढोका खोलेर नाइस टु मिट you.
हजुर, Nice to meet you.
हजुर,
हिँडेर जान्छ क्या?
ढुङ्गा झरेको क्या भन्दाखेरि गोबु गराउँछ। ए हिँडेर पनि जान्छन् के अरे चाहिँ हाइकिङ गर्नु।
होइन, यहाँ बस्नेहरू गरेको छ।
होइन भाइ, कान्छा त्यो उता
होइन, हिँडेर जान्छ होला।
हिँड्दा पनि मजा आउँछ नि त।
हिँडेर त दिनभरि लाग्छ।
गाडी जाला जस्तो छ।
यो चाहिँ पानी ट्याङ्की रहेछ है तल।
त्यो डाँडादेखि पनि एक्सर्साइज छ।
हामी केबल
यहाँ
त्यो डाँडादेखि पनि कति छ?
ऊ त्यो के को फुल हो र?
हामी ठ्याक्कै 11 मिनटमा पुग्छौँ हामी, 11-12 मिनट।
ए ए धेरै टाढो नि।
पावर क्या तान्दै तान्दै त नि।
आमो न त गाह्रो नि हिँडेर त।
अर्को एक नम्बर गियरमा कुदाउनु ल, चढ्ने चढेन।
होइन, पछाडिबाट धकालेको क्या? गियर क्या त फेरि क्या?
भैया
के त फेरि गियर क्या?
त्यो ग्रिन कलरको
खाली
यो पनि सिस्टम त गजबको है। यो चाहिँ हामीदेखि तल देखिन्छ। कुचो फुलेछन्, कुचो फुलेको छ कसैले।
यो के भन्छ के भन्छ भन्ने हो।
खै होइन, के भन्छ के हेरो
कति राम्रो फुलेको रहेछ है सिमल।
सिमल हो
यो त फुल त होइन, पातै रहेछ त है।
फलेको फुल हो।
के फुल हो?
एक ल फेवाताल एक त्यसै
फुल रोजेको होइन, बोटै रोजेको होला नि त।
खास यसो
मैले बोट रोजेको होइन, फुल मात्र रोजेको भने त।
बेल्ची लिनुहोस् है।
हामीले ए हस्
अघिको भ्यू
तपाईँले फुल लगेपछि हामी चाहिँ के रोप्ने त भनेर।
त्यसै त्यसै
कति राम्रो ल।
ऊ त्यो चाहिँ नाकासी भन्छ हाम्रोमा।
ए
कालीकाठ। हजुर, कालीकाठ होइन दाजु, खाइन्छ नि।
यो फुल
होइन, अर्को तल कालो। हजुर, तपाईँले पाक्टसी भन्छ, हामीले माकासी भन्छ। कालीकाठ हो नि।
खुब मिठो हुन्छ।
भित्रको दाना नि खाइन्छ, बुदे नि खाइन्छ, धेरै दाना हुन्छ।
कति
यस्तो स्पेसल मैले
यस्तो रहेछ है बाटो,
बिस्तारै हाल्दै रहेछ नि।
यस्तो रहेछ नयाँ बाटो चाहिँ।
हाइकिङ गर्नेको लागि
यहाँ हेर्दाखेरि मात्रै हो होइन, तर त्यतिको डर लाग्नु केही त छैन।
एकाम फेमे चाहिँ त्यो उत्तरी चाहिँ
तलको ताल निकै माथि माथि नै
80-90 मिटर जति हो अनि।
हामी त अति हाई नै गएको रहेछ नि।
अलिकति के भन्छ धुम्मिएको जस्तो देखिने यो सबै तुवालो हो, धुलोको यस्तो छ पोखरा।
हामीले अन्ततः सरङकोटको डाँडामा पुग्यौँ, तर भ्यू टावर निर्माणाधीन अवस्थामा भएकोले चढ्न सकेनौँ। तर पनि वरपरको दृश्यको आनन्द लिनबाट चाहिँ अवश्य वञ्चित भएनौँ।
के रहेछ?
धौलागिरी,
धौलागिरी, अन्नपूर्ण यहाँबाट देखिन्छ सबै है। तर आज तुवालोले गर्दा केही देखिएन। हो, यता बगेको चाहिँ सेती चाहिँ राम्रो ठाउँमा बगेको रहेछ है यता चाहिँ बरु। सरङकोटको डाँडा आइयो, रमाइलो लाग्यो। तर हिम श्रृङ्खलाहरू हेर्ने ठुलो मेरो इच्छा थियो, त्यो चाहिँ अलिकति तुवालोले गर्दा पाइएन। अब इन्जोय गर्यो। हजुर हजुर, रमाइलो भयो जे भए पनि। हाम्रो ठुलो ग्रुप छ, उहाँ कति 1 2 3 4 5 6 7 8 जना छौँ। हाइट चाहिँ हाइटै लाग्यो मलाई, तर हिम श्रृङ्खला चाहिँ कस्तो मेरो उ थियो, अलिकति के भन्ने देख्नै पाइएन। बन्जी त उता होला भाइ, ए धेरै ठाउँ छ होइन। बन्जी जम्प गर्ने ठाउँमा त तल त पानी जमाएको छ नि। त्यो चाहिँ इनकेस एक्सिडेन्ट
डराओस् भनेर
होइन, त्यो पानी चाहिँ सेभ हुन्छ झरे पनि। मुनि चाहिँ तल ऊ रबर फुलाएर राखेको रहेछ के, ठ्याक्कै झर्ने ठाउँमा। इनकेस त्यहाँ पुग्ने बेला मान्छे झरे पनि रबरमाथि भयो भने चाहिँ 80% चान्स बाँच्ने। पानीमा त हाइटै छ नि। यहाँ चाहिँ कस्तो छ भने तल खेतमा पानी खनेर जम्मा गरेको छ। यता फेरि के भन्छ, यता बागलुङको चाहिँ सबसे हाइट छ अरे नि होइन, त्यो चाहिँ फेरि खोलामै छ। के म चाहिँ नगर्ने, अलिक हाइटबाट अलिक मलाई डरै लाग्छ। साइक्लिङको टिकट चाहिँ कहाँ पाउँछ? ल साइक्लिङ नगर्ने है तिमी?
म त नगर्ने, त्यो उसमा बन्जी जम्प चाहिँ।
साइक्लिङ को को गर्ने? सबै गर्ने? ल ल ल, ऊ बन्जी गर्ने अरे।
बन्जी कहाँ छ बन्जी यहाँ चाहिँ?
यहीँ तल छ अरे, तर महँगो पर्ला जस्तो छ।
बन्जी बन्जी हेम्जामा।
तिनजना हो भने चाहिँ
हेम्जामा पो निकै उतै कति टाढो छ?
म त नगर्ने, बन्जी जम्प गर्छु।
यहाँबाट तपाईँले यहाँबाट जिप लाइन गर्नुपर्छ। ए त्यसपछि तल छ। ए भनेपछि त यहाँ त जिप लाइनबाट गएर बल्ल तल बन्जी।
त्यही त भ्यू इन्जोय गर्नुपर्छ नि।
त्यहाँ गाह्रो होला झन् नराम्रो निस्केला कुरियर गर्नु।
हो, नाइस। कति माथि तान्दो रहेछ। गऱ्यो गऱ्यो केटीले। भिडियो चाहिँ हुँदैन तपाईँको यहाँदेखि?
भिडियो हुन्छ, सबै हुन्छ। यहीँ भिडियो भइरहेको छ है, हामी बोलेको नि आइरहेको हुन्छ।
यसो त Welcome to Go Bungee Nepal.
हवस्।
कहाँदेखि आउनुभयो?
म चाहिँ काठमाडौँबाट।
फर्स्ट टाइम बन्जी है?
हजुर।
ओके, have fun है।
हवस्, thank you so much.
Okay, cover on.
म चाहिँ यसरी मात्रै जानु पर्यो?
हजुर, पुस गरेर अझै टाढा जान सक्नुहुन्छ।
च्यानलाई चाहिँ पुस गरेर टक्क जाने होइन?
ल
सिधा खुट्टा नखुम्च्याउनु, खुट्टालाई अगाडि नलानु, शरीरलाई अगाडि लानुहोस् है।
हवस् हवस् हजुर, हवस् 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 हवस्।
सेफ्टी अफ, तल नहेर्नुहोस् है सकभर।
माथि हेर्नुहोस् त।
ल ल, बेलामा फालेर सुइँ जानु पर्यो होइन?
ओके, तल न
अलिक यस्तो यस्तो
ए ए हवस्, यसरी अलिकति
लेफ्ट
लेफ्ट लाइन। ओके, ल सिधा उभिनु, सिधा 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 उभिनुहोस् है।
ए सिधा। हवस् हवस्
ल यता तल फोटो हेर्नु त, उहाँ तल
हजुर,
खुट्टा सिधा दह्रो गर्नुहोस् है,
पोज दिनुहोस्,
हवस् हवस् हवस्
खुट्टा दह्रो गर्नुहोस् है।
हात मुठी पार्नुहोस् है।
हवस्, ए हवस्,
अब लामो सास फेर्ने, माथि लामो सास फेर्ने है।
ल ल।
Okay, here we go. 5 4 3 2 1, bungee.
कस्तो दामी। Wow, thank you. All right. Wow. Oh my God. बबाल रमाइलो भयो।
Okay, यसोदाजी दुईटै हातले रसी समात्नुहोस्, समात्ने टाउको अगाडि है, टाउको अगाडि।
हस् हस्, ओके। ओ my God, कस्तो दामी भयो,
पछाडि टेक्नु त,
How you feel?
एकदमै दामी रमाइलो भयो।
साथीहरू आइपुग्नु भयो, बन्जी गर्ने साथीहरू। बन्जी गरेर नि आउनुभयो साथीहरू। हेलो, बन्जी कस्तो लाग्यो त? बन्जी ओ निस्किनु त भाइ। हामी चाहिँ खाना खानालाई रेडी छौँ है। यो फेवा ताल अहिले हामी उताबाट आएको हो। फेवा ताल कोरियन फुड पाउँछ अरे यसमा चाहिँ। पोखरा त्यत्तिकै मान्छेले किन पोखरा जानुपर्छ भन्छन् भनेको धेरै सफा अनि सुन्दर, तालको सुन्दरता भरिपूर्ण भरिएको पोखरा कास्की जिल्लामा पर्दछ। ल ल ल, उहाँ चाहिँ मेरो वाइफ हो, उहाँ हाम्रो दाइ, मेरो माइलो सालो, मेरो जेठो सालो, मेरो साली, मेरो सालो, कान्छा सालो। ल है, हामी सबैजना खाना खानालाई एकदम तयारी अवस्थामा। मैले यो भनेको कि साह्रो मिठो बास्ना आउँछ पाकेपछि के। मिल्छ, यो गाईको घाँस हो, मिठो। फोहोर पानी सबै मिसाउने रहेछ त यहाँ, सफा जस्तो लागिरहेको त होइन रहेछ नि।